आगो लागेका बिल्डिङहरू युज गर्न मिल्छ कि मिल्दैन वा कस्तो अवस्थासम्म यसलाई युज गर्न मिल्छ र कुन अवस्थामा वर्स्ट कन्डिसनमा पुगेपछि यसलाई डिमोलिस अथवा भत्काउनै पर्ने हुन्छ, आज यो विषयमा कुरा गरौँ। हजुर, अस्ति आन्दोलनमा यत्तिका धेरै बिल्डिङहरू आगो लागे, कहीँ फ्रेम स्ट्रक्चर यानि कि पिल्लर सिस्टमका घरहरू आगो लागेका छन् भने कहीँ तपाईँको वाल सिस्टमका लोड बियरिङ स्ट्रक्चर जुन चाहिँ वाल सिस्टमका घरहरू आगो लागेका छन् र यी बारेमा आज हामी स्पष्ट हौँ। र यी भवनहरूमा यदि 100 डिग्रीसम्म आगो लागि भएका छन् भने त्यसमा मोइस्चर मात्रै लस हुन्छ, थोरै हेयरलाइन मात्रै क्र्याक हुन्छ, थोरै कपालको रौँ जतिको मात्रै क्र्याक हुन्छ। र 100 देखि 300 डिग्री आगो लाग्यो भने यसले क्र्याक त डेभलप गर्छ नै, यसले स्ट्रेन्थ पनि घट्छ हाम्रो, हैन, स्ट्रेन्थ यसको बलियोपन सबै नै घट्न जान्छ, 20 देखि 30% स्ट्रेन्थ घट्छ। र इफ 400 देखि लिएर 600 डिग्रीसम्म आगो लाग्यो भने अब चाहिँ मेजर समस्या आउँछ है। अब के हुन्छ भन्दाखेरि तपाईँको कङ्क्रिटले चाहिँ डन्डीसँगको बोन्डै गुमाउँछ, माथि डन्डी हुन्छ तल कङ्क्रिट हुन्छ नि त, कङ्क्रिटले चाहिँ डन्डीसम्मको बोन्ड गुमाउँछ र डन्डी मात्रै एक्सपोज हुन्छ, बाहिर डन्डी मात्रै देख्नुहुन्छ हजुरहरूले। र कङ्क्रिटले आफ्नो ठाउँ छोडिसकेपछि अब डन्डीमा आगो लाग्न सुरु हुन्छ। डन्डीमा आगो लागिसकेपछि डन्डी अब एक्सपान्ड हुन थाल्छ। एक्सपान्ड भइसकेपछि कतिसम्म चाहिँ थेक्छ त यसले, कतिसम्मको लोड थेक्छ भन्ने कुराहरू आउँछ यहाँनिर। र यसै अन्तरालमा अब हाम्रो बिल्डिङले चाहिँ 50% जति आफ्नो स्ट्रेन्थ गुमाइसकेका हुन्छ। र यी घटिसकेपछि अब के गर्ने त, घट्यो अब कसरी ट्रिटमेन्ट गर्ने, के गर्ने भन्ने कुरा आउँछ। अब तपाईँको जति पनि स्ट्रेन्थ घट्यो, यो स्ट्रेन्थ घट्दा घट्दै घट्दा घट्दै कति बिल्डिङहरू चाहिँ कोल्याप्सै हुन पुग्छ भने कतिपय चाहिँ अझै नै मेन्टेन गर्ने अवस्थामा पनि पुग्छ। र मेन्टेन गर्न चाहिँ इफ हजुरको थोरै थोरै एरियामा चाहिँ स्ट्रेन्थ घटेको छ भने हामीले रेट्रोफिटिङ गर्न मिल्छ त्यहाँनिर। र तपाईँको रेट्रोफिटिङ गर्नलाई पनि तपाईँको पहिला त्यो डन्डी हुन्छ नि, त्यो डन्डीलाई काटेर ल्याबमा टेस्ट गर्नुपर्ने हुन्छ र त्यो डन्डीले कति स्ट्रेन्थ चाहिँ घटायो त नि, कति बलियो, कति डक्टिलिटी पावर घटिरहेको छ, त्यो सबै डन्डीको एकचोटि चेक गर्नुपर्छ। र चेक गरिसकेपछि हामीले बल्ल नै अब रेट्रोफिटिङ गर्ने कि बिल्डिङै कोल्याप्स गर्ने कि के गर्ने, बल्ल हामीले त्यसपछि डिसिजन लिन सक्छौँ। त्यो भएको हुनाले आगो लगाइसकेपछि एकचोटि प्राविधिकलाई लगेर चेक गर्नुपर्ने हुन्छ। भिजुअल इन्सपेक्सन गरेर पनि कति कुराहरू त थाहा हुन्छ, तर हामीले एनडिटी टेस्टहरू अथवा नन डिस्ट्रक्टिभ टेस्टहरू गर्नुपर्ने हुन्छ। र डन्डी नै एक्सपोज भएको केसमा चाहिँ डन्डीलाई नै थोरै टुक्रा काटेर ल्याबमा लगेर टेस्ट गरेर अब के गर्ने भन्ने बारे हामीले जानकारी पाउन सक्छौँ। यो सबै वर्स्ट कन्डिसनको कुराहरू आएको छ। If simple कन्डिसनहरू, if crack मात्रै डेभलप भएको छ, अलिअलि ढलानमा पनि अलिअलि क्र्याक छ, माइनर क्र्याकहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामीले फेरि रिप्लास्टर गर्न सकिन्छ र माइनर मेन्टेनेन्सले पनि यो चाहिँ सम्भव हुन सक्छ। तर त्योभन्दा अगाडि हजुरहरूले एकचोटि प्राविधिक अथवा टेक्निकल टिमलाई लगेर चाहिँ देखाउनु पर्ने हुन्छ।